Hello everyone, welcome back to another video. SEE को रिइक्जाम नजिकै आउँदा चाहिँ हजुरले एसईई को फर्म कसरी भर्न सक्नुहुन्छ भनेर चाहिँ मैले आजको भिडियोमा सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले sce.gov.np वाला साइटमा चाहिँ हजुरले यसरी इन्टर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हजुरले यहाँ नोटिस हेर्न सक्नुहुन्छ, SEE supplementary exam 2081 form भनेर चाहिँ हजुरले यसमा क्लिक गर्न सक्नुहुन्छ है त। अनि यसमा क्लिक गरिसकेपछि चाहिँ हजुरको यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुल्ने बित्तिकै हजुरले क्लिक टु डाउनलोड क्लिक गरिसकेपछि चाहिँ यो पिडिएफ खुल्छ है त। सो यो पिडिएफको बारेमा चाहिँ मैले हजुरलाई फुल्ली डिटेलमा भनिदिन्छु। अनि त्यसपछि हजुरले के के गर्न सक्नुहुन्छ, यससित अरू के के आवश्यक कागजातहरू चाहिन्छ भनेर पनि मैले हजुरहरूलाई भनिदिन्छु है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले यहाँ पिडिएफ देख्न सक्नुहुन्छ। यसमा चाहिँ दुईटा पिडिएफ छ अनि यसमा जे जे लेखेको छ त्यो कुरा भर्नुपर्ने हुन्छ है। 2081 सालको एसईई पूरक परीक्षामा सम्मिलित हुन परीक्षार्थीहरूले भर्नुपर्ने आवेदन फारम भनेर भनेको छ। यो भनेको के भन्दा चाहिँ एउटा लेटर हो जसमा चाहिँ हजुरको विवरणहरू चाहिँ लेखेको हुन्छ, हजुरको डिटेल्सहरू लेखेको हुन्छ, जसले गर्दा चाहिँ हजुर रिइक्जाममा चाहिँ इन्भल्भ हुन अथवा रिइक्जाम दिन चाहिँ बल्ल एलिजिबल हुनुहुन्छ है। अनि यो चाहिँ एज अ लेटर हो है, हजुरले उता माथि सानो ठाउँमा पठाउने एउटा लेटर हो जसमा चाहिँ हजुरले आफ्नो फोटो चाहिँ यहाँ हजुरले एट्याच गर्न सक्नुहुन्छ। यो चाहिँ जस्ट हजुरले फोटोकपी अथवा हार्ड कपी चाहिएको हुन्छ है हजुरलाई, यसको चाहिँ प्रिन्ट आउट निकालेर हजुरले यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ, जसमा चाहिँ हजुरले आफ्नो फोटो लगाउनुहोस् सबैभन्दा सुरुमा एउटा पासपोर्ट साइज फोटो। अनि त्यसपछि यहाँ सबै डिटेल्सहरू भरेको छ माथि सानो ठिमीको कार्यालयको। अनि त्यसपछि यहाँ चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरले रेजिस्ट्रेसन नम्बर भर्नुपर्ने हुन्छ है। हजुरले आफ्नो एसईई को एडमिसन कार्ड हेर्नुहोस् अनि त्यसमा चाहिँ जति रेजिस्ट्रेसन नम्बर हजुरको यहाँ दिएको छ त्यो कुरा चाहिँ हजुरले यहाँ भर्नुपर्ने हुन्छ है। त्यसै गरी हजुरको सिम्बल नम्बर जे छ त्यो हजुरले यो सिम्बल नम्बर भनेर यो भरेको बाक्समा चाहिँ हजुरले भर्नुपर्ने हुन्छ है। त्यसै गरी चाहिँ यहाँ परीक्षार्थीको नाम थर देवनागरीमा भनेर भनेको छ। यहाँ चाहिँ हजुरले आफ्नो नाम चाहिँ नेपालीमा लेख्नुपर्ने हुन्छ है। इङ्ग्लिसमा चाहिँ हजुरले यहाँ नलेख्नुहोस्। इङ्ग्लिसमा चाहिँ हजुरले नेम इन ब्लक लेटर्स भनेर यो सेक्सन छुट्याइदिएको छ नि, यो बिचको सेक्सन, यसमा चाहिँ हजुरले आफ्नो इङ्ग्लिसमा चाहिँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ है त। अनि डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ चाहिँ हजुरले माथि चाहिँ बिएसमा लेख्नु पर्यो अनि तल चाहिँ एडीमा लेख्नु पर्यो है त। अनि स्कुल कोड भनेर चाहिँ यहाँ भनेको छ है। सो सबैको स्कुल कोड चाहिँ डिफ्रेन्ट हुन्छ। हजुरले यो कुरा चाहिँ आफ्नो स्कुलमा गएर पनि बुझ्न सक्नुहुन्छ कि हजुरको स्कुल कोड कति हो भनेर है। यो कुरा चाहिँ हजुरले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा यही जो हुन्छ है, किनभने यदि हजुरले स्कुल कोडै गलत राख्नुभयो भने त हजुरको इन्फर्मेसन त माथि त जाँदै जान्न, हजुरको स्कुलले भरिदिन पनि सक्छ है। यो फर्म चाहिँ हजुर स्कुलै गएर यो फर्म चाहिँ पुरै भर्नुहोस्, किनभने हजुरले त्यसरी चाहिँ केही कुरा सोध्न परेमा अथवा हजुरको प्रिन्सिपलको साइन चाहिएको खण्डमा पनि हजुरले सजिलोले चाहिँ यो काम चाहिँ गर्न सक्नुहुन्छ है। अनि त्यसपछि स्कुल नेम एन्ड एड्रेसमा चाहिँ हजुरले आफ्नो स्कुलको नाम अनि ठेगाना गर्नुपर्छ है कमा दिएर। अनि त्यसपछि यहाँ सबैभन्दा मेन पार्ट छ है त, हजुरलाई जुन जुन विषय लागेको छ त्यसको रिइक्जामको लागि चाहिँ हजुरले यहाँ सब्जेक्ट कोड लेख्ने अनि यहाँ चाहिँ सब्जेक्टको नाम लेख्ने। सपोज यहाँ इङ्ग्लिस भनेर चाहिँ यहाँ इङ्ग्लिस लेखिदिने, विषय कोड चाहिँ अब सपोज इङ्ग्लिसको 108 भए चाहिँ 108 भनेर त्यसरी लेखिदिने। सो त्यसै गरी चाहिँ हजुरले दुईवटा सब्जेक्टसम्म चाहिँ हजुरले रिइक्जाम दिन सक्नुहुन्छ है। हजुरले दुईवटा विषय जुन लागेको छ त्यसको नाम चाहिँ हजुरले यहाँ सब्जेक्ट कोड लेख्ने अनि यहाँ चाहिँ नाम लेख्ने। अनि त्यसपछि यहाँ अलिकति डिटेल्स भरेको छ है त, यो फारमसित के के कुराहरू चाहिन्छ भनेर चाहिँ। सो यससित के के चाहिन्छ भने चाहिँ हजुरको ग्रेड सिट है, जुन हजुरको मार्कसिट हजुरले एनजीवाला मार्कसिट हजुरले निकाल्नु भएको थियो एनटिसीको साइटबाट, त्यसलाई चाहिँ हजुरले प्रिन्ट आउट गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि त्यसै गरी चाहिँ हजुरको प्रवेश पत्र है, हजुरको जुन एडमिट कार्ड हुन्छ हजुरले जुन एसईईमा युज गर्नुभएको थियो त्यो हजुरले प्रवेश पत्रको चाहिँ फोटोकपी चाहिँ यसैसित चाहिन्छ है। अनि त्यसै गरी चाहिँ हजुरले प्रति विद्यार्थी रु 500 चाहिँ हजुरको लाग्छ है त। सो त्यसैलाई चाहिँ हजुरले पेमेन्ट भाउचरको पनि फोटोकपी चाहिँ यसैसित चाहिँ हजुरले स्टिच लगाउनु पर्छ। अनि त्यसै गरी चाहिँ प्रधानाध्यापकको हस्ताक्षर भनेर भनेको छ, यसमा चाहिँ हजुरले प्रिन्सिपलको साइन लगाउनु पर्छ। अनि विद्यालयको छाप भनेको चाहिँ हजुरको स्कुलको छाप लगाउनु पर्ने हुन्छ, स्ट्याम्प हुन्छ, त्यो चाहिँ लगाएर स्टिच लगाएर चाहिँ हजुरले एउटा चाहिँ यो डकुमेन्ट तयार भयो है। अब त्यसै गरी चाहिँ यहाँ हजुरको चाहिँ एडमिसन कार्डको चाहिँ यहाँ विवरण यस्तो छ। सो हामीले चाहिँ के पाएको थियौँ भन्दा इन्फर्मेसन सुरुमा स्टुडेन्ट्सहरूको एडमिसन कार्ड जुन अलरेडी छ त्यसलाई नै हामीले रिइक्जाममा युज गर्ने भन्ने टाइपको चाहिँ नोटिस आएको थियो। तर यहाँ अर्को पनि पेज छ पिडिएफमा जसमा चाहिँ हजुरको यहाँ चाहिँ एडमिसन कार्ड हराएको खण्डमा चाहिँ यहाँ अर्को एडमिसन कार्ड दिन्छ जसमा चाहिँ सप्लिमेन्ट्री लेखेको छ। यो पनि अनिवार्य गराइदिएको छ है, सबै स्टुडेन्ट्सले यो पनि भर्नुपर्ने हुन्छ, जसमा चाहिँ हजुरले अघि जस्तै विवरण, रेजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर, आफ्नो नाम नेपालीमा, इङ्ग्लिसमा नाम, अनि डेट अफ बर्थ बिएस र एडीमा, आफ्नो स्कुलको कोड, स्कुलको नाम र एड्रेस, अनि हजुरलाई जुन जुन सब्जेक्टमा एनजी आएको छ त्यसको चाहिँ हजुरले सब्जेक्ट कोड र सब्जेक्ट नेम चाहिँ यसमा लेख्नुपर्ने हुन्छ है। अब यहाँ इकाइ प्रमुख भनेर भनेको छ। अब इकाइ प्रमुख भनेको कस्तो भन्दा हजुरको स्टेट हेड है त, हजुरको स्टेटको शिक्षाको हेड जो हुनुहुन्छ उहाँको साइन चाहिँ यसमा चाहिन्छ। यो काम चाहिँ स्कुलले गरिदिन्छ है, यो काम चाहिँ हजुरले टेन्सन लिनु पर्दैन। अनि यहाँ चाहिँ प्रिन्सिपलको साइन अनि त्यसपछि यहाँ स्कुलको छाप चाहिन्छ है। सो यति कुरा चाहिँ हजुरहरूले गर्नुपर्छ। यो चाहिँ फिजिकल्ली भर्नुपर्ने फर्म हो, यसको चाहिँ कुनै पनि अनलाइन फर्म चाहिँ छैन। त्यही भएर चाहिँ हजुरले सकेसम्म चाहिँ छिटो श्रावणको 16 गते अगाडि चाहिँ यो फर्म बुझाएर हजुरले माथि सानो टिमी चाहिँ बुझाउनु पर्ने हुन्छ है त। नभए साउन 16 भन्दा ढिलो भए चाहिँ हजुरले रिइक्जाम दिन चाहिँ पाउनुहुन्न है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि समस्या छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.